स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। ढिला नगरिकन मार्केटको अपडेट सुरु गरौँ। समरीबाट आजको दिनमा कस्तो रह्यो त मार्केट, समरीबाट सुरु गरौँ। आज बजार दशैंभन्दा अगाडिको अन्तिम कारोबार दिनमा छौँ हामी र आजको दिन बजार सामान्य अङ्कले भए पनि हरियो भएर बन्द भएको छ। 4.85 अङ्कले चाहिँ बजार बढ्यो र 0.18% हुन जान्छ। यदि प्रतिशतमा राखेर हेर्छौँ भने 130वटा कम्पनीका लगानीकर्ताले आज कमाउनु भयो, 102वटा कम्पनीको मूल्य घट्यो भने 11वटा कम्पनीको मूल्यमा आज परिवर्तन भएन। यसरी परिवर्तन नहुनेमा चाहिँ धेरै कम्पनी आउनु भनेको लगानीकर्ता बढी दोधारमा भएको सङ्केत पनि हो। गेनर्सको लिस्ट हेर्नुहुन्छ भने आज सर्किट लाग्ने कम्पनी छन् चारवटा, युएमएचएल रहेको छ, त्यसै गरी एमएसएचएल, युएसएचएल, आरएफजिसिएल र आरएफजिसिएलसम्म चाहिँ सर्किट लागेको छ। त्यसै गरी 6%ले युएसएचइसी बढेको छ। त्यसै गरी पिएचसिएल 6%ले बढेर 415मा क्लोजिङ भयो। एसएलबिएसएल 6%ले बढ्यो, एलइसी 5, केएसवाई र एमएचसिएलमा पनि 4% 5%को क्रमशः बढोत्तरी छ। यी चाहिँ आजका गेनर्सहरू हुन्। आज हाइड्रो पावरमा अलिकति बढी बढोत्तरी देखियो है। त्यसै गरी लुजर्समा पनि आज टिएसएल हाइड्रोबाटै परेको छ। सानिमा ब्याङ्क आज लुजर्समा पर्यो भने एएनएलबी पनि लुजर्समा परेको छ। एडिबिएल, त्यसै गरी न्यादी र एसएचएलबी पनि लुजर्समा र एनएफएससम्म 2% 3%का रेसियोमा घटेका छन्। आज खास गरी थ्री स्टार हाइड्रो पावरमा मात्रै नेगेटिभ सर्किट लागेको छ, अरू कम्पनीहरूमा छैन। म्युचुअल फन्डमा चाहिँ C30MFमा पनि नेगेटिभ सर्किट लागेको देखिन्छ। टर्नओभरको आधारमा आज एनएफएस, सानिमा, एचआरएल, साहस र एनएलजी अग्रपङ्क्तिमा देखिए भने भोल्युमको आधारमा सानिमा, साहस, केबिएल र एचआइसिएलको प्रमोटर अग्रपङ्क्तिमा छन्। पिएचसिएल पनि अगाडि नै आयो। ट्रान्जेक्सनको आधारमा टप ट्रान्जेक्सन हुनेमा सानिमा, साहस, एचआरएल, एनएफएस र पिएचसिएल रहेको देखिन्छ है। आज एकदमै कम भोल्युम आएको छ, 3 अर्ब 76 करोड को रेसियोमा भोल्युम आयो, एकदमै थोरै। अब यो दसैँ लागेको छ बजारलाई, भोल्युम निकै ड्राई अप भएको छ होइन। अब यो त दसैँको इफेक्ट हो, यसमा खासै डाउट गर्नुपर्ने अथवा यसमा आश्चर्य मान्नुपर्ने विषय रहेन। 40,131वटा टोटल ट्रान्जेक्सन भयो भने 294वटा मात्रै कम्पनीको बजारमा आज कारोबार भएको छ। इन्डेक्स हेर्छौँ भने आज सबै इन्डेक्समा हरियाली नै छ, एकदमै झिनो प्रतिशतले भए पनि सबै इन्डेक्स हरियो भएर बन्द भएका छन्। सब इन्डेक्समा आज विकास ब्याङ्क रातो भयो, इन्भेस्टमेन्ट रातो भयो, लाइफ इन्सुरेन्स रातो भयो, त्यसै गरी ट्रेडिङ रातो भयो भने बाँकी सबैमा हरियाली नै छाएको छ, माइनर भए पनि। 11वटा ब्याङ्किङ इन्डेक्समा हेर्नुहुन्छ भने 11वटा ब्याङ्कको मूल्य आज बढेको छ। बढ्नेमा चाहिँ एडिबिएल, सिजेडबिआइएल, जिबिआइएमई, एचबिएल होइन, एलएसएल, एमबिएल, नबिल, एनआइएमबी, प्रभु, त्यसै गरी यस सिद्धार्थ ब्याङ्क लिमिटेड परेका छन्। स्ट्यान्डर्ड चार्टरको पनि मूल्य बढेको, सामान्य अङ्कले बढेका छन् बढ्नेहरूमा। गिरावटमा आउनेमा पनि आज सायद सानिमा ब्याङ्क होला अलिकति बढी पर्सेन्टले घटेको, अरू सबैमा चाहिँ त्यस्तो ठुलो गिरावट पनि छैन। टेक्निकल्ली कमर्सियल ब्याङ्क एकदमै हामी अकुमुलेसन गर्ने जोनमा छ। अब एडीमा मजाले निरन्तर रूपमा बाई भइरहेकै देखिएको कारणले त्यस्तो डराइहाल्नुपर्ने अवस्था म देख्दिनँ। सो किताहरू जोड्ने, अब उसो त बिचमा दसैँको बिचमा केही न्युजहरू आउँछ कि त्यसपछि थप डिसिजन लिँदाखेरि राम्रो हुन्छ है। आज नै अब यो 4-5 दिन बिदा पछिको बजारको भविष्यवाणी गर्न चाहिँ अलिकति गाह्रो हुन्छ। यो बिचमा पनि हामी अभ्यस्त रहनु पर्यो, मार्केटमा आउने केही न्युजहरू त्यस्तो भयो भने चाहिँ हेरिरहनु पर्यो, अन्यथा प्राविधिक रूपमा भने र अहिलेसम्मको फन्डामेन्टल अवस्थाको आधारमा प्राविधिक रूपमा हामी सकारात्मक नै छौँ। ब्याङ्किङ सब इन्डेक्सले चाहिँ अब यो एउटा सपोर्टमा टेकेर फेरि 1662को लेभलको रेसिस्टेन्सतिर लाग्छ भन्ने आशा गर्ने ठाउँमा छौँ। विकास ब्याङ्कमा पनि चारवटा मात्रै कम्पनीको मूल्य बढेको छ। केआरबिएल आज 1%ले बढ्यो भने अरू सबैमा चाहिँ 11वटा कम्पनीमा गिरावट छ। 3%ले इडिबिएल सर्वाधिक घट्ने कम्पनी बन्यो, जहाँसम्म 3%ले एनएबिबिसी पनि घटेको छ भने आज सिओआरबिएलको मूल्यमा परिवर्तन भएन। प्राविधिक रूपमा विकास ब्याङ्क पनि ठ्याक्कै कमर्सियल ब्याङ्क जस्तो थियो, तर आज अलिकति डिफ्रेन्ट भएछ। यसको क्लोजिङ चाहिँ रेसिस्टेन्सभन्दा तलतिर भएछ होइन, त्यस कारणले चाहिँ एकचोटि 5055को लेभल टच गर्न आउने हो कि भन्ने सम्भाव्यता अधिक भएर गएको छ। त्यसकारण अब विकास ब्याङ्क हामी किन्दाखेरि चाहिँ कि भने चाहिँ हामीले यो लेभललाई विकास ब्याङ्कले अब फेरि माथिल्लो लेभलमा क्लोजिङ हुन दिनु पर्यो होइन। अब आगामी ट्रेडिङ दिनमा 5296 भन्दा माथि क्लोज हुनु पर्यो, होइन भने यो तल्लो सपोर्टतिर आउँदाखेरि भनेपछि हामी तल्लो जोनमा बसेर किन्ने प्रयास गर्नु पर्यो भनेर चाहिँ बुझ्नु पर्यो। जस्तो कतिपय कम्पनीमा करेक्सन राम्रै भएको छ, आज एनएबिसी भयो होइन, एडिबिएल भयो, यो लो क्यापहरू जो पछिल्लो समय राम्रो बढेका थिए तिनीहरूमा चाहिँ राम्रो करेक्सन देखिएको छ। अरूमा भने माइनर करेक्सन छ।
करेक्सन हुनेहरूमा पनि। सो एलबिबिएलकै सन्दर्भमा कुरा गर्दा 460मा कित्ता जोड्नै मिल्छ यसलाई होइन। जे होस् पछिल्लो समय कम बढेका स्टकहरूमा त्यति डराउनु परेन, अलिक बेसी बढेका कुनै स्टक पोर्टफोलियोमा छ भने तपाईँ अलिकति अलर्ट भने हुनुपर्छ। एल्स त्यस्तो रिस्की जोनमा प्राय छैन यो सेक्टरको स्टकहरू। फाइनान्सको कुरा गरौँ, 7वटा मात्रै कम्पनीको मूल्य बढेको छ, पर्सेन्टको आधारमा एकदमै माइनर पर्सेन्टले बढेका छन्। जिएमएफआइएल आज 2%ले बढ्यो भने अरूमा चाहिँ जिएफएल 1%ले बढेको छ, 1%ले नै एसएफसिएल बढेको छ भने 6वटामा करेक्सनमा दम चाहिँ छैन है, दुईवटाको कम मूल्य परिवर्तन भएन। एकदमै सेलरहरू पनि इन्ट्रेस्टेड छैनन् भन्ने कुराको सङ्केत देखाएको छ फाइनान्समा पनि। अब इभन 3021को लेभलसम्म आउने सम्भावना अलिकति बलियो बन्दै गएको छ। यसमा चाहिँ हामीले नयाँ इन्ट्रीको लागि चाहिँ 3468लाई विथ भोल्युम क्लोजिङ दियो भने नयाँ आएको लागि, अथवा यो सपोर्टतिर कुरेर कित्ताहरू जोड्दा राम्रो हुनसक्छ। इन्डिभिजुअल स्टकको हकमा चाहिँ त्यो डिफ्रेन्ट पनि हुनसक्छ है, त्यो चाहिँ वान बाई वान स्टकहरू हेर्नुपर्छ। तर प्रायः जसो स्टकहरूले चाहिँ सानो करेक्सन दिने हो कि अझै भन्ने खालको सिनारियो देखिएको छ फाइनान्सको सन्दर्भमा चाहिँ। होटल एन्ड टुरिज्ममा दुईवटा कम्पनीको मूल्य बढेको छ, केडिएल र एसएचएल, अरू चारवटामा आज करेक्सन छ। ठुलो करेक्सन चाहिँ छैन है, सामान्य करेक्सन छ। त्यस कारणले तपाईँले यो सेक्टरलाई पनि ट्रेडको एङ्गलबाट वाचमा राख्न मिल्ने सेक्टर हो। अब हामीले यो विधामा चाहिँ सबै सेक्टरको सपोर्ट रेसिस्टेन्स सहित हरेक सेक्टरबाट पोर्टफोलियो मिलानको लागि एउटा भिडियो बनाउने प्रयास चाहिँ गर्नेछौँ। हरेक सेक्टरको 12वटा भिडियो यो विधामा चाहिँ मैले बनाउने प्रयास गर्छु, जहाँ जसरी हुन्छ सकेसम्म हेर्ने कष्ट गर्नुभयो भने तपाईँको लागि लाभदायी हुनसक्छ है। अब यो तपाईँको होटलले पनि सपोर्ट एरियामा नै रियाक्सन देखाइरहेको छ होइन। यसलाई तलतिर क्लोजिङ दिन थाल्यो, 3161 भन्दा तल लाग्यो भने चाहिँ होटल सेक्टरमा चाहिँ रेसिस्टेन्स एरिया फेस गरेको छ 6800को। फेरि यसमा एउटा 6400को लेभलमा एउटा सपोर्ट बन्न जान्छ। यो लेभलमा यतातिरसम्म आउने सम्भावना बढेको छ। आज डोजी क्यान्डल फर्मेसन भएको र भोल्युम ड्राई अप भएको कारणले यहीँबाट पनि नबढ्ला भन्न सकिँदैन होइन। त्यस कारणले तपाईँले पोर्टफोलियोमा अब एउटा दुईवटा चाहिँ ट्रेडिङ स्टक एउटा, अलिक केही फन्डामेन्टल पनि सपोर्ट गरेको स्टक एउटा गरेर जोड्न सक्नुहुन्छ। यसमा कुनै पनि स्टकमा अब इन्भेस्टमेन्ट चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई, ट्रेड नै हुन्छ, किनभने ओभर भ्यालुड भइसकेको छ होटल। हाइड्रोमा आज 57, हाइड्रोमा मैले सर्ट टर्म इफेक्ट भनेको थिएँ बाढीको, त्यो लगभग सकिन थालेको देखिएको छ। सर्ट टर्म इफेक्ट बिस्तारै कमजोर बन्दै गएको छ र अब फेरि हाइड्रोका कम्पनीहरूमा राम्रो मुभ देखिन सुरु गरेको छ। आज पनि 57वटा कम्पनीको मूल्य बढिरहँदा जम्मा 29को मूल्य घटेको छ र 5वटा मूल्य परिवर्तन नभएको देख्नुहुन्छ। हाइड्रो पावरमा एउटा किन ठुलो करेक्सन गएन त भन्दा पहिल्यै धेरै घटिसकेको थियो, ठ्याक्कै बाढीको असरले चाहिँ त्यति ठुलो इफेक्ट देखाउन सकेन। अब फेरि हाइड्रोमा बाई देखिन सुरु भएको छ, त्यस कारण कम्पनी रोजेर फेरि ट्रेडको लागि हाइड्रोमा तपाईँ इन्ट्री गर्न सक्ने बेला भएको छ। अब यो बिचमा ग्यापमा हामीले केही वाचलिस्ट त दिइ नै हाल्छौँ। इन्भेस्टमेन्टको कुरा गरौँ। इन्भेस्टमेन्टमा हेर्दाखेरि चाहिँ दुईवटा कम्पनी आज बढेका छन्, ENL र निफ्राको मूल्य सामान्य अङ्कले बढ्यो, चारवटामा करेक्सन छ, ठुलो करेक्सन छैन। NRN भने 1%ले घट्यो, एउटा कम्पनीको मूल्य परिवर्तन भएन, HIDCL। इन्भेस्टमेन्टको चार्ट हेर्छौँ भने त्यस्तो विशेष केही पनि छैन, यो जहाँ थियो त्यही नै अडिएर बसेको छ। थोरै करेक्सन अलिकति तल हुने हो कि भन्ने सम्भाव्यता पहिलेदेखि देखिएको हो। अब दसैँ पछिको कारोबार दिनमा यो पछिल्लो रेड क्यान्डलभन्दा माथितिर जान विथ भोल्युम क्लोजिङ भयो भने सिधै माथिल्लो यात्रा, एल्स एउटा सानो करेक्सन लगभग यो लेभलसम्मको करेक्सनको अपेक्षा हामी गर्न सक्छौँ। तर तपाईँले कम बढेका स्टकहरूमा कित्ता जोड्न त्यति धेरै डराउनु भन्ने परेन है। CIT, HIDCL, निफ्रा जस्ता कम्पनीहरूलाई विशेष वाचमा राख्न सकिन्छ। इन्भेस्टरहरूले, ट्रेडरहरूले बाँकीलाई ट्रेडको लागि हेर्न सक्नुहुन्छ। लाइफको कुरा गरौँ। लाइफमा आजको दिनमा 6वटा कम्पनीको मूल्य बढेको छ। बढ्नेमा चाहिँ त्यस्तो ठुलो स्ट्रेन्थ छैन, तर पनि ALICL, HLI, ILI, RNLI, SNLI र SRLI को मूल्य सामान्य अङ्कले भए पनि बढेको हो। चारवटा कम्पनीको मूल्यमा गिरावट छ। CLI, NLIC, PMLI र सूर्य ज्योति लाइफ इन्सुरेन्स SJLIC को मूल्यमा सामान्य अङ्कको गिरावट छ भने LICN र NLICL को मूल्यमा परिवर्तन भएन है। अब लाइफ इन्सुरेन्सको चार्ट हेर्नुहुन्छ भने सेम पोजिसनमा बस्यो आजको दिनमा पनि, रेसिस्टेन्समा केही रियाक्सन देखिरहेको छ। अब नयाँ इन्ट्रीको लागि तपाईँ 13,216लाई विथ भोल्युम तोड सहित तोड्न दिनुहोस्, होइन भने यो 20मा एकचोटि आउन सक्छ। पछिल्लो समय भनेको ग्रिन क्यान्डलको मध्य भागसम्म 12,620सम्म आउन सक्ने सम्भावना बढेर जान्छ। त्यो बेलामा चाहिँ तपाईँले किन्न छुट्नुभएका साथीहरूले तपाईँले कित्ताहरू जोड्न सक्नुहुन्छ। कम्पनीको सपोर्ट एरियामा कुन छ त्यो इन्डिभिजुअल स्टक हेरेर पनि कहिलेकाहीँ तपाईँ बाईको स्ट्राटेजी लिन सक्नुहुन्छ है।
त्यसै गरी लाइफपछि हामी जाँदैछौँ म्यानुफ्याक्चरमा। म्यानुफ्याक्चरमा 5वटा कम्पनीको मूल्य बढेको छ, 3%ले युएनएल बढेको छ, सर्वोत्तममा 1%को बढोत्तरी, बिएनटीमा 1%को बढोत्तरी छ भने करेक्सन हुने एचडिएल र सोनामा चाहिँ सामान्य अङ्कको करेक्सन छ। म्यानुफ्याक्चर खासै बढेको छैन, फेरि पनि यही लेभलबाट एउटा करेक्सन सकाएर यहाँबाट माथितिर लाग्छ भने म्यानुफ्याक्चरमा राम्रो चान्स छ। एक दुईवटा स्टकहरू पोर्टफोलियोमा राख्नुहोस् भन्ने सुझाव छ मेरो होइन। मैले मेनली यसमा अहिले जिसिआइएल र सर्वोत्तमलाई बढी रिकमेन्ड गरेको छु। उसो त सोना र शिवमलाई मैले नराम्रो भनेको चाहिँ छैन, तर मैले किता सप्लाईको आधारमा हेरेको हो, त्यो कारणले चाहिँ त्यो बेटर होला कि भन्ने सुझाव चाहिँ हो। म्यानुफ्याक्चरबाट महँगो कम्पनीमा भन्दा पनि ठिक्कको कम्पनीतर्फ नजर लगाउने कि भन्ने सुझाव चाहिँ मेरो रहन्छ। माइक्रो फाइनेन्सको कुरा गरौँ। माइक्रोबाट 24वटा कम्पनीको मूल्य आज बढ्यो, 26वटामा गिरावट छ। बढ्ने कम्पनीको स्ट्रेन्थ पनि खासै स्ट्रङ छैन, घट्नेमा पनि त्यस्तै देखियो भनेपछि लगानीकर्ताहरूमा त्यस्तो ठुलो उतार चढावको वातावरण देखिएन, सामान्य खालको सिचुएसन देखियो। क्यान्डल आजको बुलिस नै छ, भोल्युम चाहिँ कमजोर भएको छ। एडीमा हेर्दाखेरि माइक्रोमा पनि फेरि अकुमुलेसन सुरु गरेको देखिन्छ। माइक्रोमा डराउनु पर्दैन, अब फेरि कित्ताहरू जोड्ने बेला भएको छ। धेरै जसो स्टकहरू जो राम्रो करेक्सन दिएका थिए ती कम्पनीमा तपाईँले चाहिँ बढी फोकस गर्नुहोस्। यसमा पोर्टफोलियो मिलाउँदा एउटा दुईटा कम्पनी स्ट्रङ मध्येबाट, एउटा एकदम लो सप्लाईबाट मिलाएर राख्नुभयो भने र एउटा सस्तो मध्येबाट, तिनवटा कम्पनी भयो यो सेक्टरको लागि तपाईँको पोर्टफोलियो लगभग मिल्छ भन्ने लाग्छ मलाई है। सो कित्ताहरू जोड्ने बेलामा नै छौँ। आज एसएल बढेको छ राम्रो, सम्पदा फेरि फर्किने कोसिस गरेको छ। त्यसै गरी युएलबिएसएल अझै बढ्ने प्रयासमा छ, एफएमडिबिएल जस धेरै बढेकोबाट तपाईँले कम बढेकोतिर सिफ्ट हुन सक्नुहुन्छ होइन। यो लेभलमा राम्रो करेक्सन दिएका कम्पनीहरूलाई हेर्नुहोला र एएनएलबीले निरन्तर करेक्सन दिइ नै रहेको छ रहेछ अझै पनि। यसमा चाहिँ मैले हाइली अलर्ट गराएकै नै हो तपाईँहरूलाई। म्युचुअल फन्डको कुरा गरौँ। म्युचुअल फन्डमा 19वटा कम्पनीको मूल्य आज बढेको छ, 13वटाको घट्यो भने 2वटाको परिवर्तन भएन। नन लाइफ इन्सुरेन्सको कुरा गरौँ, 7वटा कम्पनीको मूल्य आज सामान्य अङ्कले भए पनि बढेको छ। 1%ले युएआइएल, एससिआइसी र आरबिसिएलको मूल्य बढ्यो। अरूमा खासै ठुलो स्ट्रेन्थ छैन। गिरावट आउनेमा सालिको, एसआइसिएल र एसपिआइएलमा सालिको र एसआइसिएल 1% भन्दा बढीले घटेका छन् भने अरूमा सामान्य अङ्कको गिरावट छ। नन लाइफमा अलि लामो समयमा एउटा इफेक्ट देखिन सक्छ भनेको छु। तत्कालको लागि भने राम्रो करेक्सन दिएको हुनाले फेरि बाइजोनतिर नन लाइफ आएको छ। धेरै घटेका कम्पनीमा बढी फोकस गर्नुहोस्। फर इक्जाम्पल सालीको पछिल्लो समय खासै बढेको पनि छैन, अहिले फेरि घटेको छ। ट्याक्कै एउटा ट्रेन लाइनको सपोर्टमा आइपुगेको छ सालीको। बढीमा आउने भनेको यही लेभल 727 हो, तर यही पनि एउटा सपोर्ट रेन्ज हो है। यहीँबाट तपाईँ सुरु गर्नुभयो हुन्छ, 30% 40%को हिसाबले अब सुरु गर्दै जाँदा मिल्छ। शिखर पनि खासै बढेको छैन होइन। एसपिआइएल एनआइएलमा चाहिँ अझ यसमा पनि मुभ देखिएन। एनआइसिएल घट्ने कम्पनीहरू तपाईँले बढी नबढेका वा घटेका कम्पनीमा फोकस गर्नुहोस् भन्ने मेरो सुझाव रहन्छ। एनआइसिएल 1009मा आइपुगेको छ, पछिल्लो समय 1162सम्म पुगेको थियो। कम्पनीहरू स्ट्रङ छन् यो सेक्टरमा, जुनसुकै हेर्नुहोस् तपाईँले स्ट्रङ स्ट्रङ कम्पनीहरू राम्रो मूल्यमा पाइरहनु भएको छ। कित्ताहरू जोड्दै जाँदा राम्रो हुन्छ भन्ने लाग्छ। नन लाइफमा पनि अलिक लङ मिड टर्मसम्मको लागि, लङ टर्मसम्मको लागि। अदर्समा आज 4वटा कम्पनीको मूल्य आज बढेको छ। एचआरएल आज 1.62%ले बढेर 889मा पुगेको छ। एमकेसिएल 3%ले बढेर 1470मा, एनआरआइसी पोजिटिभ र एनआरएम पनि आज सामान्य पोजिटिभ रह्यो है त। त्यसै गरी घट्नेमा चाहिँ आज एनटिसी र एनडब्लुसिएल परेका छन् है, सामान्य अङ्कले घटेका छन्, त्यस्तो ठुलो गिरावट चाहिँ छैन। ट्रेडिङको कुरा गर्दा एउटा कम्पनीको मूल्य बिबिसीको मूल्य बढेको छ भने एसटिसीको मूल्य घटेको छ। बढ्ने र घट्नेमा त्यस्तो ठुलो उतार चढाव भने छैन, सामान्य अङ्कको बढोत्तरी र गिरावट देखिएको हो। ट्रेडिङलाई हामीले हेर्छौँ भने अझै पनि कन्फर्मेसन आइसकेको अवस्था होइन। एडीबाट भने कित्ताहरू जोड्न सुरु गरेको देखिएको हुनाले तपाईँले पनि कित्ता जोड्न सुरु गर्दा हुन्छ, दुई मध्ये एउटा राख्दा राम्रै हुन्छ। एसटिसी 5454को लेभलतिर हेर्नुभयो हुन्छ कित्ता जोड्नको लागि है त। यो चाहिँ आज बजारको समरीको सन्दर्भमा कुरा जोडेँ। अब केही बजारमा आएका न्युजहरू पनि हेरौँ, त्यसपछि हामी निष्कर्षतर्फ लागौँला। दशैं अघिको अन्तिम कारोबार दिन नेप्से बढ्यो, सेयर लगानीकर्ता फेस्टिभ मोडमा भनेर नेपाली पैसा लेख्छ। बुधबार दशैं बिदा अघि सेयर कारोबार हुने अन्तिम दिन हो। अब बजार दशैं बिदापछि अर्थात् असोज 29 गते मंगलबारदेखि खुल्नेछ।
दशैंपछि बजार कता जाला भन्ने खुल्दुली आम लगानीकर्तामा रहेको छ। केही उतार चढावका बावजुद बजारले क्रमशः सकारात्मक बाटो समाउने कतिपयले विश्लेषण गर्न थालेका छन्। बजार माथि जाने आधारहरू भने तय भएका छन्। यसकारण समग्रमा केही करेक्सनका बावजुद पनि माथितिरकै यात्रा तय हुने धेरैको भनाइरहेको देखिन्छ। यद्यपि शेयर बजारका बारेमा अनुमान मात्र गर्न सकिन्छ, ठोकुवा गर्न सकिँदैन र गर्नु पनि हुँदैन। शेयर बजारले लामो समयको बेरिस चक्र पूरा गरेको छ। तसर्थ आउने दिनहरूमा नेप्सेको औसत गति सकारात्मक हुन्छ वा हुँदैन त्यो भने महत्त्वपूर्ण हुन्छ। यति बेला बैंक वित्तीय संस्थाहरूमा अधिक तरलता भएकाले केन्द्रीय ब्याङ्कलाई यसको व्यवस्थापन गर्न निकै धौधौ परिरहेको छ। ब्याज दर निरन्तर घट्दै गएको छ। सूचीकृत कम्पनीहरूले पनि क्रमशः नाफा वृद्धि गर्न थालेका छन्। तसर्थ लगानीकर्ताहरू पनि बजार माथितिरै जानेमा आशावादी देखिन थालेका छन्। यसअघिको करेक्सनले बजारमा शेयर भाव निकै सस्तो भइरहेको छ। शेयर पुनः निकै सस्तो अवस्थामा पाइने भएकाले यसअघि प्रफिट बुक गरेकाहरू पनि अब बिस्तारै खरिद क्रममा लाग्न सक्ने देखिएको छ। यस्तै सरकार पनि शेयर बजार सुधारप्रति कटिबद्ध देखिएको छ। बजारलाई सहयोग पुग्ने गरी केन्द्रीय ब्याङ्कले नीति नियमहरू जारी गरिरहेको छ। यी आधारमा नियमअनुसार करेक्सन हुँदै बजार माथितिरको यात्रामा लाग्ने विश्लेषकहरूको भनाइ रहेको छ भनेर जोडे। प्रभु महालक्ष्मी लाइफको साधारण सभाबाट हकप्रद शेयर र लाभांश पारित भएको छ। लाभांशको लागि 10% थियो, त्यसको बुक क्लोज भइसकेको छ भने 7% राइट शेयरको बुक क्लोज हुन बाँकी छ है। यो बोनस प्राप्त भइसकेको कितामा चाहिँ 7% फेरि राइट शेयर आउने हो PMLI को हकमा। सानिमा ब्याङ्कले लाभांश घोषणा गरेको छ, तर यसले लगभग लगभग लोप्पा खुलाइदिएको छ भन्दा पनि हुन्छ है। मैले धेरै रिकमेन्ड गरेको कम्पनी हो, मैले स्वीकार गर्नुपर्छ। अब के गर्ने, क्षमता हुँदा हुँदै नदिनु त अब हाम्रो दोष भएन। यसमा त अब के गर्न सकिन्छ र होइन। फन्डामेन्टल्ली राम्रो देखिएको, राम्रो लाभांश क्षमता भएको भनेर भनेकै हो। स्टिल now तपाईँ हेर्न सक्नुहुन्छ, राम्रो लाभांश क्षमता हुँदा हुँदै पनि किन यो ब्याङ्कले दिएन त्यो अब थाहा हुन सकेन। बट आज एक हिसाबले भन्यो भने ब्याङ्कले चाहिँ धोका नै दिएको मान्नुपर्छ। 5% त्यो पनि क्यास बोनस घोषणा गरेको छ। यसको नेगेटिभ इफेक्ट परि नै हालेको छ। एकै दिनमा यो कम्पनीमा तपाईँको कतिमा आएर 400 भनेपछि तपाईँको 66 रुपियाँको कारोबारमा 66 रुपियाँको रेसियोमा चलिरहेको ब्याङ्क अचानक घटेर 40 सम्म झरेको छ। अब त्यति ठुलो करेक्सन त होइन, स्वाभाविक 320-30 सम्मको करेक्सन आउला। त्यो भनेको चाहिँ त्यति आयो भने फेरि किता तपाईँले जोड्नुभयो भने जित्नुहुन्छ। अब डर नै लागिरहेको अवस्था छ, ठिक भएन भन्ने लाग्छ भने सिफ्ट गरेर अर्कोतिर लाग्दा पनि भयो। अब कम्पनीले लाभांश नदिएको, कम्पनी कमजोर बनेको चाहिँ होइन भन्ने निष्कर्ष मेरो रहन्छ यसको सन्दर्भमा चाहिँ है। लङ टर्म इन्भेस्टरहरूलाई त्यति इफेक्ट नगर्ला भन्ने कन्क्लुजन रहन्छ मेरो। आज 10 महिना 9 तारिकको दिनमा हामीले बाई सेलको अवस्था हेर्छौँ भने 58 जसले बजारको 10.01% हिस्सा ओगट्यो आज। यसको आज सेल भोल्युम बढी देखियो, 65.19% सेल गरेको छ। यसले लगालग 3 दिन भयो सेल गरेको। 45बाट पनि यसको 9.2929% बजार हिस्सा ओगट्यो, यसमा पनि 59.28% को सेल भोल्युम देखियो। त्यसै गरी 42 नम्बर जसले बजारको 8.95% हिस्सा ओगट्यो, यसबाट चाहिँ एकदमै ठुलो बाई भोल्युम देखियो, 60.78% को बाई गरेको छ। त्यसै गरी 34बाट पनि बाई भोल्युम जसले बजारको 7.36% हिस्सा ओगट्यो। 55बाट हेर्नुहुन्छ भने अलिकति सेल भोल्युम बढी देखियो जसले बजारको 7.19% बजार हिस्सा ओगट्यो। त्यसै गरी 44 नम्बरबाट पनि सेल भोल्युम बढी देखियो जसले बजारको 5.73% हिस्सा ओगटेको छ, यसबाट 56.09% को सेल भोल्युम देखियो। त्यसै गरी 57ले बजारको 5.60% हिस्सा ओगट्यो, यसमा चाहिँ बाई भोल्युम बढी छ 51.55%। त्यसरी 49ले बजारको 5.55% हिस्सा ओगट्यो, यसबाट चाहिँ बाई भोल्युम बढी छ 52.44%। त्यसै गरी 74ले 4.82% बजार हिस्सा ओगटेको छ, यसमा एकदमै धेरै बाई भोल्युम छ 60.85% को बाई भोल्युम देखियो। त्यसै गरी 38 नम्बर ब्रोकरले बजारको 4.65% हिस्सा ओगटेको छ, यसबाट सेल भोल्युम देखियो 57.18% को सेल भोल्युम सेल गरेको देखिन्छ। भनेपछि आज समग्रमा हेर्दाखेरि बिग ब्रोकरहरूबाट बाईभन्दा सेल बढी भएको देखिएको छ। अब जे देखिएको छ त्यो भन्नुपर्ने हुन्छ। अकुमुलेसनमा हेरौँ र डिस्ट्रिब्युसनमा हेरौँ आज के देखिन्छ त। 55बाट अकुमुलेसन सुरु गर्छु म। 55बाट एनएलजी, सानिमा, शिवम, साहस, एनआरएन, एमइएचएल, प्रभु, एसएमबी, अपर र शिवश्रीको अकुमुलेसन देखियो। 74बाट NFS, GFCL, NHPC, ULBSL, SCIC, NRN, अपी, जीबीएल, एमएसएचएल र एचआरएल। त्यसै गरी 42 नम्बरबाट KBL, SBI, Sanima, LSL, ADBL, PECBL, Nepal bank limited, LEC, NFS र सिजेडबिएल देखियो। त्यसै गरी 43बाट PSCL, HIDCL, P, Sanima, HRL, SAPDBL, KBL, NFS, NRN, GHL र CGH देखियो। त्यसै गरी 44बाट Sanima, Sahas, CZBL, Nifra, TPC, Upper, SBI, NFS, SHL र SWBL को बाई देखियो बढी। 45बाट HDL, MSHL, Sanima, GFCL, NFS, CYCL, CGH, KBL, ULBSL, Sahas। 34बाट Sanima, Sahas, Sign, HRL, Ruru, NLIC, NFS, KBL, Shivam र NGPL। 58बाट USHL, NFS, Sahas, Sanima, Hathway, HRL, NRN, KBL, Shivam र प्रोफेल। त्यसै गरी 49बाट KBL, Sahas, Sanima, NMB, CZBL, GFCL, NFS, CIT, HRL र NRN। त्यसै गरी अन्तिम छ 57, जसबाट CHDC, Sahas, Sanima, NFS, अपी, HRL, SHPC, GFCL, RHPL र साइन देखिएको छ। डिस्ट्रिब्युसनको अवस्था पनि हेरौँ है त। 58बाट KBL, LSCL, Sign, USHL, music पनि बजिहाल्यो यही बेला, RHPL, Sahas, NFS, NRN, GBIME, NLG। त्यसै गरी 55बाट NLG, HRL, Shivam, JBBL, JFL, Sahas, AKPL, NFS र EDBL अनि NIL। त्यसै गरी 45बाट NHPC, SHPC, CHDC, Sarvottam, Sanima, HRL, SICL, NLIC, PSCL र NFS। 44बाट Sanima, SPDL, RHPL, SWBBL, PPCL, LSL, Nifra, Shivam, NFS र HRL। त्यसै गरी 34बाट Sanima, Sahas, Sign, HRL, PSCL, LICL, NFS, Sarvottam, CIT र NGPL। त्यसै गरी 60बाट ULBSL, KBL, HRL, ANLB, Prabhu, SAPDBL, GFCL, VLUCL, CFCL र NRN। त्यसै गरी 42बाट HRL, Sanima, CGH, EHPL, HRDCL, P, Sarvottam, NFS, PSCL, GFCL र रुरु। त्यसै गरी 49बाट Sahas, Sanima, Profel, GFCL, HRL, NRN, SHPC, PSCL, SRLI, Shivam। त्यसै गरी 38बाट SHL, Nifra, Upper, PSCL, Sanima, SCIC, UNLB। त्यसै गरी HRL, KBL, Ruru। त्यसै गरी 57बाट Sanima, HRL, HTSPC, CHDC, Ruru, GFCL, Prabhu, Sahas, NFS, Upper। यो चाहिँ आजको अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था भयो। अब नेप्सेको निष्कर्षतर्फ लागौँ है त। नेप्सेमा आजको दिनमा 4.855 प्रतिशत, सरी 4.85 अङ्कले बढ्यो, 0.18% हुन जान्छ। यसमा निसन्देह रूपमा के देखियो त आजको दिनमा चाडपर्वको असर, खास गरी दशैंको असर देखिएको छ। लगानीकर्ताहरू बजारमा कम देखिए भन्ने सन्दर्भमा हो। अब हामीले दशैंभन्दा अगाडि आज नै टोटल निष्कर्ष निकालेर बस्न त अलिकति गाह्रो हुन्छ होइन, त्यसो नगरेको राम्रो। बिचमा आउने न्युजहरू केही त्यस्तो हुन्छ कि हुँदैन, बिचमा बजारलाई प्रभाव पार्ने खालका कुनै न्युजहरू पो आउँछन् कि, त्यसमा हामी अभ्यस्त अपडेटेड रहनु पर्यो। त्यस्तो भयो भने त हामी जानकारी गराइ नै हाल्छौँ। र बजार चाहिँ दशैंपछि पोजिटिभ हुन्छ भन्ने आकलन गर्न सकिन्छ, किनभने चाडपर्वको असर हुने समय अनि त्यसपछि गएर असोज मसान्तरको क्लोजिङ हुने समयमा त बजार यसरी टिक्यो भने अब यसपछि त बजार टिक्ने नै देखिन्छ अथवा माथिल्लो यात्रा तय गर्ने सम्भावना बलियो भएको छ। अब सबै इन्डिकेटरहरू, सबै फन्डामेन्टल अवस्थाहरू, सबै कुराहरूले बजारलाई चाहिँ सपोर्ट गरेका छन् र दशैंपछिको बजार माथिल्लो यात्रातर्फ जान्छ भन्ने कुरा देखाएका छन्। त्यसकारण हामी आशावादी छौँ, एकदमै पोजिटिभ छौँ बजारप्रति। बजारले दशैंपछि माथिल्लो यात्रा तय गर्छ भन्ने आकलन मेरो छ। तर बीचमा अन्य कुरा यथावत रहेमा, बीचमा त्यस्तो केही भइहाल्यो, फर इक्जाम्पल कुनै प्राकृतिक प्रकोप आइहाल्यो, कुनै राष्ट्र ब्याङ्कबाट कुनै नयाँ परिवर्तनका कुराहरू आए होइन, अब हुन त बिदा छ, त्यस्तो परिवर्तन केही नआउला, तर पनि बजारलाई प्रभावित पार्ने खालको प्रत्यक्ष र अप्रत्यक्ष प्रभाव पार्ने खालका कुनै विषय आयो भने मात्रै, अब राजनीतिक विषय, राजनीतिक ट्विस्टका कुराहरू यस्ता खालका केही भयो भने त भन्न सकिँदैन। तर अन्य सबै हिसाबले चाहिँ प्राविधिक रूपमा, फन्डामेन्टल रूपमा बजार तल आउनुपर्ने अब अवस्था र कारण देखिँदैन। बजार दशैंपछि माथिल्लो यात्रा नै तय गर्ने सम्भावना बढी देखिन्छ। अब दशैंपछि लगत्तै हामीले कस्तो स्ट्राटेजी लिने त भन्ने सन्दर्भमा चाहिँ कित्ता जोड्ने नै स्ट्राटेजी लिने हो होइन। अब बजारले पहिलो दिनलाई चाहिँ हामी वेट एन्ड सीमा बस्दा पनि भयो होइन, पहिलो दिनलाई नै, पहिलो दिनमा एकदमै ठुलो उतार चढाव भइहाल्ने भन्ने चाहिँ लाग्दैन दशैंपछि कारोबार हुँदाखेरि। त्यसपछि बिस्तारै आफ्नो स्टकहरू इजेक्ट गर्दै जान सकिन्छ। मैले चाहिँ अबको अवस्थामा चाहिँ तपाईँले कुनै फन्डामेन्टल राम्रो स्टकलाई चाहिँ ठुलो मात्रामा उठाएर त्यसलाई ब्याङ्कमा राखेर पनि अब ट्रेड गर्न सकिने समयको सुरुवात हुँदैछ भन्ने चाहिँ फिल मलाई भएको छ होइन। त्यो गर्न पनि सक्नुहुन्छ जोखिम वहन गर्न सक्नेहरूले। र त्यो गरिरहँदाखेरि चाहिँ त्यो तपाईसँग जोखिम वहन गर्न सक्ने क्षमतालाई चाहिँ मध्यनजर गर्नुपर्छ। तपाईँको रेगुलर इन्कम कति हो त्यसलाई ध्यान दिएर कमसेकम ब्याजको व्यवस्थापन गर्न सक्ने तपाईँको नेक्स्ट अथवा एक्स्ट्रा इन्कम अन्य क्षेत्रबाट छ भने चाहिँ त्यो जोखिम लिनुहोला, होइन भने चाहिँ त्यो पनि एकदमै गाह्रो हुन्छ। बजारबाटै कमाउँछु र ब्याज तिर्छु अथवा बजारबाटै कमाएर किस्ता तिर्दै जान्छु भन्नुहुन्छ भने त्यसले तपाईँलाई प्यानिक बनाउन पनि सक्छ। त्यस कारणले संयमित र सचेत भएर गर्नुहुन्छ भने रिस्क लिने बेला सुरुवात हुँदैछ दसैँपछि भन्ने चाहिँ मलाई लागेको छ। अब बाँकी त तपाईँ थप आफै एनालाइसिस पनि गर्न सक्नुभयो, सबैका कुरा सुन्न सक्नुभयो, हिस्ट्री हेर्ने सबै कुराहरू मध्यनजर गरेर विश्लेषण गरेर फाइनल डिसिजनमा पुग्नुभयो भने तपाईँको लागि बेटर होला। र दसैँ बिदामा हामीले सकेसम्म कस्ता खालका भिडियो बनाउने केही त्यस्तो सुझाव छ भने कृपया दिनुहोला, नत्र भने मैले प्लानिङ चाहिँ सबै सेक्टरको प्राविधिक विश्लेषण गर्ने, सबै सेक्टरलाई पोर्टफोलियो कसरी मिलाउने भन्ने सन्दर्भका भिडियोहरू बनाउने जोड्ने प्रयासमा छु। र दसैँपछि हाम्रो गाइडेन्स ग्रुपमा जोडिन चाहनुहुन्छ भने यो दसैँको बिदाको ग्याप छ, फुर्सदमा भइन्छ, जोड्न पनि सजिलो हुन्छ। इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया हाम्रो फेसबुकमा चाहिँ इन्ट्रेस्टेड भनेर लेखिदिनु होला। फेसबुकमा गएर यो म्यासेजको इनबक्समा है गएर इन्ट्रेस्टेड लेखिदिनु होला। स्टक आइडियाज भनेर हाम्रो स्टक आइडियाज भन्ने फेसबुकमा यसलाई सकेसम्म मैले छिटो यसलाई पेजमा पनि कन्भर्ट गर्ने प्रयास गर्छु। भिडियो चाहिँ मेरो रेगुलर नै आउँछ, बिदा भए पनि केही न केही विशेष हुनसक्छ, केही न केही नयाँ। भोलि बिहान त जिज्ञासाको प्रतिक्रिया नै आउने भयो, त्यसपछि फेरि पनि नयाँ नयाँ कुनै टपिकमा हामी भिडियो चाहिँ ल्याइ नै राख्छौँ। अब फुर्सद हुने साथीहरूले सुन्ने हेर्ने कष्ट पनि गर्नुहोला। र बजारमा लागेको मान्छे बजारप्रति चाहिँ निरन्तर हुनुपर्छ भन्ने मेरो कुरा हो है। पसल जस्तो ट्याक्क 2-4 दिन बन्द गर्ने भन्दा पनि खाली समयमा थप अध्ययन गर्ने, थप झन् त्यसको बारेमा खोज अनुसन्धान गर्नुपर्छ भन्ने मान्यतामा चाहिँ म रहेको हुनाले म आफू पनि अध्ययनशील रहन्छु र तपाईँहरूलाई अपडेट गराउने प्रयास पनि गर्छु। अब फुर्सद हुनेहरूले हेर्ने, बोर लाग्नेहरूले नहेर्ने अथवा मन नपर्नेहरूले नहेर्ने होइन, गर्न पनि सकियो। I mean तपाईँ हामी आफ्नो ठाउँमा स्वतन्त्र छौँ। र अन्तिममा जाँदा जाँदै फेरि पनि तपाईँलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको विजयादशमी एकदमै सुखमय रहोस् यो कामना गर्न चाहेँ। र आजको लागि भने बिदा पाऊँ। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।